रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको बालेन आगामी निर्वाचनमा एमाले अध्यक्ष ओलीसँग भिड्ने चर्चाले राजनीति वृत्तमा सुनामी नै ल्याएको छ। तर के बालेन साँच्चै ओलीसँग जुझ्न झापा ५मा उत्रदैछन्? के यो हात्ती तर्साउन नाङ्लो ठटाए जस्तै राजनीतिक हल्ला मात्र हो? के यो पुरानो सत्ताको किल्लामाथि गरिएको एक हुङ्कार?
उनको राजनीतिक जीवनको अन्त्य हुनेछ।
फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि अहिले राजनीतिक दलभित्र उम्मेद्वार सिफारिसको रस्साकसी चलिरहेको छ। नयाँ पुराना दलका शीर्ष नेतृत्वहरू प्रत्यक्ष निर्वाचन लड्ने मनस्थितिमा रहँदा धमाधम सिफारिस पनि भइरहेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन भने झापा ५मा जाने चर्चा छ। झापा ५ एमालेका भीष्म पितामह केपी शर्मा ओलीको दशकौंदेखिको अवैध किल्ला हो, जहाँ चुनाव जित्नु केवल मतगणनाको विषय होइन, ओलीको राजनीतिक वर्चस्वलाई प्रमाणित गर्ने थलो पनि हो। तर आगामी फागुन 21 को लागि तय भएको निर्वाचनमा बालेनको सम्भावित एन्ट्रीले तरङ्ग पैदा गरेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5 केवल एउटा भूगोल मात्र होइन, ओलीको राजनीतिक साम्राज्य हो। उनको शक्ति, सामर्थ्य र दीर्घकालीन वर्चस्वको मापन गर्ने प्रयोगशाला हो। 2048 सालदेखि 2064 को अपवाद बाहेक उनी यही क्षेत्रबाट निरन्तर निर्वाचित हुँदै आएका छन्। पछिल्लो निर्वाचनमा 28,000 भन्दा बढी मतान्तर सहितको जितले यो किल्ला कति मजबुत छ भन्ने प्रमाणित गरिसकेको छ। आगामी निर्वाचनका लागि झापा 5बाटै ओलीको नाम एकल सिफारिस भइसकेको छ। अर्कोतर्फ काठमाडौँको सडकमा डोजर चलाएर सिस्टमलाई चुनौती दिएका बालेन छन्। युवा पुस्ताको आइकन र स्थापित भाष्य बदल्ने हुटहुटी बोकेका बालेन अहिले रासोपाको काँध चढेर राजनीतिको सबैभन्दा कठिन परीक्षा दिने तयारीमा छन्। ओलीलाई संसद प्रवेशमै रोक लगाउने रणनीति बनाएका बालेन झापाका स्थानीय नेता कार्यकर्तासँग निरन्तर संवादमा छन्। गत आइतबार रासोपा झापाको नेतृत्वसँगको भेटमा पनि बालेनलाई झापा 5बाटै चुनाव लड्न आग्रह गरिएको थियो। त्यसको केही घण्टामै बालेनले सामाजिक सञ्जालमा लेखे, शुभकामना सबैलाई, हामी आउँदैछौँ। यो वाक्य केवल शुभेच्छा होइन, चुनावी रणघोष हो। माघ 5 गतेभित्र राजीनामा दिएर 6 गते मनोनयन दर्ताका लागि बालेन झापा जाने तयारी भइरहेको बताइन्छ। ओलीलाई संसद प्रवेशमै पूर्ण विराम लगाउने बालेनको यो आँटलाई कतिपयले राजनीतिक साहस र कतिपयले आत्मघाती कदमका रूपमा व्याख्या गरिरहेका छन्। तर प्रश्न फेरि उही फर्किन्छ, बालेन साँच्चै झापा 5बाटै चुनाव लड्दैछन् कि यो रणनीतिक दबाव सृजना गर्ने चाल मात्र हो? ओलीले झापामा भ्यू टावरदेखि सडक सञ्जालसम्म राज्यका अर्बौं बजेट खन्याएका छन्। दमकको 18 तले भ्यू टावर उनको ड्रिम प्रोजेक्ट हो, जसलाई एमाले विकासको नमुना ठान्छ। तर आलोचकहरू त्यसलाई अनुत्पादक स्मारक भन्दै आएका छन्। यही असन्तुष्टि, यही प्रश्न र यही वितृष्णाको जगमा बालेनले जेनजी र परिवर्तनकारी मतदातालाई तान्ने रणनीति बनाएका छन्। बालेन झापा 5बाट चुनाव लड्ने चर्चाले एमाले वृत्तमा भने हलचल मचिएको छ। एमाले नेताहरू बालेनको सम्भावित उम्मेद्वारीलाई राजनीतिक आत्महत्या भन्दै खिसीट्युरी गरिरहेका छन्। एमाले केन्द्रीय सदस्य चिन्तन पाठकले त जमानत जफत हुने र राजनीतिक जीवन नै अन्त्य हुने चेतावनी समेत दिएका छन्।
र यदि बालेन शाह झापा आउँछन् भने उनको लागि त्यो अत्यन्तै अशुभ समाचार हुनेछ, अत्यन्तै दुःख क्षण हुनेछ, उनको राजनीतिक जीवनको अन्त्य हुनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु।
तर स्वयं ओली भने यस विषयमा निकै कुटिल र व्यङ्ग्यात्मक देखिएका छन्। गत बिहिबार पत्रकारले बालेन शाह तपाईसँग चुनाव लड्न झापा जाने रे, के भन्नुहुन्छ भनेर ओलीलाई प्रश्न गरेका थिए। तर ओलीले प्रश्नको उत्तर दिन साटो उल्टै पत्रकारलाई नै प्रति प्रश्न गरे, यो कुनै सोध्नुपर्ने प्रश्न हो? के सोध्या हो?
बालेन शाह तपाईँसँग चुनाव लड्ने हल्ला छ, के भन्नुहुन्छ? यो कुनै सोध्नुपर्ने प्रश्न हो। जित निश्चित छ बालेन शाह र तपाईँमा प्रतिस्पर्धा भयो भने?
यो जवाफको अर्थ स्पष्ट छ, ओली बालेनलाई अझै प्रतिस्पर्धी मान्न तयार छैन, तर राजनीतिमा असम्भव केही छैन। ओलीको पछाडि विशाल पार्टी संगठन छ, जरा गाडेको संरचना छ। बालेनको पछाडि भने युवाको क्रेज, आक्रोश र परिवर्तनको चाहना छ। तर चुनाव जित्न क्रेज मात्रैले पुग्दैन, त्यसलाई मतदान केन्द्रसम्म पुर्याउने संगठन चाहिन्छ, जहाँ एमाले अझै अगाडि छ। अर्कोतर्फ ओलीको अपराजित इतिहास तोड्न विपक्षी शक्तिहरूले बालेनलाई साझा अस्त्र बनाउने सम्भावना बलियो छ। वामपन्थी युवा नेता रञ्जित तामाङले बालेनसँग वार्ता गर्नुपर्ने भनी गरेको सार्वजनिक आह्वानले ओली विरोधी गठबन्धन भित्रभित्रै बालेनको पक्षमा उभिन सक्ने संकेत गरेको छ। बालेन झापा 5बाट चुनाव लड्ने चर्चा सुरु भएपछि नेकपाका केन्द्रीय सदस्य रञ्जित तामाङले सामाजिक सञ्जालमा लेखेका छन्, झापा 5मा बालेनजीसँग वार्ता गर्नुपर्ने भयो, यसपटक केही न केही परिवर्तन अपरिहार्य छ। जेनजी आन्दोलन र पुराना दलप्रतिको वितृष्णाले युवा मतदाताहरू कुनै पनि बेला घन्टी अर्थात् बालेनतर्फ ढल्किन सक्छन्। एमाले भित्रकै असन्तुष्ट मत र विपक्षी गठबन्धनले मौन समर्थन गरे भने ओलीका लागि यो चुनाव फलामे चिउरा बन्न सक्छ। यदि बालेन झापा 5मै उत्रिए भने त्यो नेपाली राजनीतिक इतिहासकै सबैभन्दा थ्रिलिङ प्रतिस्पर्धा हुनेछ। तर मुख्य प्रश्न यही हो, काठमाडौँका सडकमा डोजर चलाएर बनेको बालेनको क्रेज झापाका ग्रामीण बस्ती र राजनीतिक रूपमा सचेत मतदाता बीच भोटमा रूपान्तरण हुन सक्छ कि ओलीको संगठन र विकासवादी कथानक अगाडि बालेनको लहर सुनामी बन्न नसकी साम्य हुन्छ? यो केवल दुई व्यक्तिको प्रतिस्पर्धा मात्र होइन, यो नेपाली राजनीतिको परम्परागत गढ र नयाँ लहर बीचको निर्णायक वारपारको लडाइँ हो। ओलीका लागि यो आफ्नो अन्तिम राजनीतिक विरासत जोगाउने युद्ध हुनेछ भने बालेनका लागि यो जादु कि भ्रम भन्ने अग्नि परीक्षा हुनेछ। बालेनको साहस यदि सो अफ मात्रै हो भने यो राजनीतिक आत्महत्या हुन सक्छ। यदि बालेन झापा 5देखि उठेर जिते भने यो पुराना पार्टीहरूको वर्चस्व अन्त्यको सुरुवात हुनेछ, जसले रास्वपा जस्ता नयाँ शक्तिलाई बलियो बनाउँछ। तर ओलीले जिते भने यो लहर केवल एउटा मौसमी हल्लामा सीमित हुनेछ। यदि बालेन झापा 5बाट नउठी अन्तै गए भने हात्ती तर्साउन नाङ्लो ठटाए जस्तै राजनीतिक हल्ला मात्र हुनेछ।